विद्युतीय सवारी साधनको प्रयोग बढेसँगै नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेशन स्थापना सम्बन्धी नीति ल्याउने तयारी गरेको छ। पछिल्लो समय सुविधायुक्त वातावरण मैत्री विद्युतीय सवारी साधन प्रयोगकर्ता बढेपछि आवश्यकता अनुसार चार्जिङ स्टेशनहरू नहुँदा समस्या भएको गुनासो बढेसँगै प्राधिकरणले स्टेशन स्थापना सम्बन्धी नीति बनाउने कामलाई तीव्रता दिएको हो।
सस्तो मूल्यमा प्रदूषण रहित, वातावरण मैत्री तथा सुविधायुक्त विद्युतीय सवारी साधन उपलब्ध हुन थालेसँगै यसका प्रयोगकर्ता पनि बढेका छन्। तर विद्युतीय सवारी रिचार्जका लागि पर्याप्त चार्जिङ स्टेशन नहुँदा प्रयोगकर्ता भने समस्यामा पर्ने गरेका छन्। अहिले विद्युत प्राधिकरण परिसर र केही सीमित स्थानमा मात्र चार्जिङ स्टेशन छन्। चार्जिङ समस्याकै कारण विद्युतीय सवारी साधन उपत्यका बाहिर जान सकेका छैनन्। एक वर्षभित्रमा 456 मेगावाटको उपल्लो तामाकोशी प्रसारणमा आउन साथ चार्जिङ स्टेशन थप्ने गरी नीति बनाउने काम भइरहेको प्राधिकरणले जनाएको छ।
हामीले त इलेक्ट्रिसिटी दिने हो, बेच्ने हो। अब त्यो इलेक्ट्रिसिटी चाहिँ कुन टर्म्स एन्ड कन्डिसनमा त्यो इलेक्ट्रिकल चार्जिङ स्टेसनलाई बेच्ने र चार्जिङ स्टेसनले चाहिँ जो चाहिँ भेहिकल ओनर छ ओनरलाई कति लिने भन्ने विषय चाहिँ त्यो त सेट हुनु पऱ्यो नि, तोक्नु पऱ्यो नि। त्यो जसले जे पाए लिन त पाउँदैन। त्यो भएको हुनाले त्यो पोलिसी चाहिँ फ्रेम गर्नुपर्छ। त्यो पोलिसी चाहिँ बनाउनतिर हामी प्रक्रिया हामीले अगाडि बढाएका छौँ।
सरकारले विद्युतीय सवारी साधनको वार्षिक कर तथा भन्सारमा सहुलियत दिँदै आएको छ। कम्बसन इन्जिनका सवारीभन्दा 80% बढी कार्यक्षमता भएको, जाममा पावर खपत नगर्ने, वातावरण मैत्री र पेट्रोलको पैसाले विद्युतीय सवारी साधनबाट 4 गुणा बढी यात्रा गर्न सकिने विद्युतीय सवारी साधनका प्राविधिकहरू बताउँछन्।
अरू नर्मली चाहिँ 100 रुपियाँको पेट्रोल तपाईँले हाल्नुभयो भने 10 देखि 15 किलोमिटर चाहिँ गाडी कुर्छ भने कम्बसन इन्जिनको केसमा, यसको केसमा झन्डै चाहिँ तपाईँको 45-50 किलोमिटर चाहिँ नर्मल विदाउट एनी कम्प्रोमाइज नगरिकन त्यति चल्छ। त्यो भनेको के भने इनर्जी इफिसियन्सी चाहिँ यसको बढी हुन्छ।
विद्युतीय सवारी साधनको आकर्षणले प्रदूषण न्यूनीकरणमा टेवा पुग्ने निश्चित छ। तसर्थ पेट्रोलियम पदार्थको प्रयोग घटाई प्रदूषण कम गर्न सरकारले चार्जिङ स्टेशन स्थापना गरी विद्युतीय सवारी साधन प्रयोगकर्तालाई सहज वातावरण बनाउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।